बनाउन म त भिडियो सिडियो बाबुले
यो भनेको टेम्परेचर
60 सेकेन्ड यहाँ छ नि। ल है बाबु, ल जाउ खान्छु उता। बुढाले समात्छ नि, जाऊ उता।
अगाडि अगाडि बढौँ न।
रोक्ने भयो नि बाबु। धेरै मास्क खोल्नु न।
मास्क यस्तो खोल्नु। त्यस्तो खिच्नु पर्ने,
ल ल, आन्सु आन्सु, यसो गर। ल, मेरो खिच्नु पर्छ। यता बोल्दै बोल्दै यो भिडियो भिडियो सहित लिने हो कि थोरै राखेर लिएर अलिकति गराउनु नि थोरै। खुट्टाले के एकछिन त दिनु, एक सेकेन्ड।
के गर्नु?
भुइँमा भुइँ पनि खिच्नु हो। यो अब उता पुरो यो
स्वामी होइन र?
बलिदान।
स्वामी होइन
स्वामी जस्तै मात्रै होइन, स्वामी होइन।
यो भित्र चाहिँ सफाइ जस्तै हुन्छ नि।
यति राम्रो लाग्यो मलाई त।
कुदाउँदैन होला नि आँखको काटेर।
अब यहाँ।
त्यो त स्वामीको हो कि डाँठो भन्नु अमेरिकाको अरे कि स्वामी जस्तै देखिन्छ है।
ल्याउनु, म खिच्दै।
खिच्न दिनुहुन्न क्या बाबुले यस्तो त आफै। हाई, हेलो हेलो, हाई, कति रमाइलो, आहा।
भेडेटारको लामो जङ्गल कटेपछि हामीहरू यस्तो रमणीय ठाउँमा आइपुग्यौँ।
कुन ठाउँमा?
हामीलाई यहाँ हेर्दा लाग्थ्यो हामीहरू नेपालकै कुनै ठाउँमा आइपुगेका थियौँ। त्यसपछि अर्को कोठामा छिर्दा हामीले फिलिपिनमा पाइने बोट बिरुवाका प्रजातिहरूलाई देख्न पाइने भयो। त्यसपछि हामी सिधै फिलिपिनको बगैँचातिर लाग्यौँ।
त्यहाँ त किरो।
फिलिपिनको बगैँचामा छिर्दा बित्तिकै हामीले कहिल्यै नदेखेका बोट बिरुवा, फुल, फलफुलहरूका के के हुन् के के हुन् प्रजातिहरू देख्न पाइयो।
कस्तो रमाइलो लाग्यो है मलाई।
जङ्गलै आयो होइन। यो भनेको जङ्गल।
भेडेटारको 2 घन्टाको उकालो उक्लेपछि हामीहरू यस्तो पहाडिया रमणीय ठाउँमा आइपुग्यौँ।
जहाँ पहाड भालु सबैसित कुस्ती खेल्दा।
त्यहाँबाट हामीले सन्त दाईसँग भेट भयो। सन्त दाईको जिन्दगी सधैँ सधैँ व्यस्त थियो, तर पनि उनी खुसी देखिन्थे। विद्या चापागाईले बोल्छ।
बाँस बाँस।
बाँस होइन, सुपारी हो कि के हो यो?
सुपारी त होइन।
अरू सुपारी नै होला। के हो यो? आर्खायसी वेन्डल अरे, वेन्डल।
फिलिपिनमा यस्तो हुँदो रहेछ। यस्तो मजाले बनाएको त नि।
तिमीहरू त्यहाँबाट अगाडि नै नबढेर क्या।
केरा।
मैले त यस्तो होला भन्ने सोचेकै थिइनँ।
यही आइछ घुम्ने ठाउँ, बल्ल पैसा काट्ने, टिकट काट्ने हामी।
हो त नि, अघि त त्यस्तो अब केही रहेनछ।
जाउँ नबनाउनु पुरा भिडियो खिच्नु न।
बाबुले भिडियो बनाएपछि।
थोरै हिँडेपछि हामी सदरमुकामबाट थोरै तलको गाउँमा आइपुग्यौँ। त्यसपछि तिर्खाइरहेका हामीहरू सानो पोखरीको कुवाको पानी रसाइरहेको ठाउँमा आफ्नो तिर्खा मेट्यौँ।
तर माछा पनि होला भन्ने लागिरहेको छ। गँगेटा त पक्कै छ।
त्यहाँ थोरै थोरै माछाहरू पनि थिए, तर हामी त्यहाँतिर धेरै बेर नरोकिकन आफ्नो गन्तव्यतिर लाग्यौँ।
अगाडि बढ्यौँ। ल छोरा।
बाटामा धेरै अप्ठ्याराहरू थिए। ती अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै हामी आफ्नो गन्तव्यलाई सम्झेर रमाइलो मान्दै हिँडिरहेका थियौँ। कोही अग्ला अग्ला बुट्टाहरू देखिन्थे भने कोही मुला जस्ता बुट्टाहरू पनि टक्क देखिएका थिए। ती बुट्टा के का हुन् भनेर हामीले पत्ता लगाउनै गाह्रो भयो। सायद सुपारी हुन् या नरिवलका हुनपर्छ। वनस्पति सम्बन्धी त्यति ज्ञान नभएको कारणले गर्दा हामीले ती बुट्टाहरू अवलोकन मात्र गऱ्यौँ, के का हुन् भनेर छुट्याउन सकेनौँ। बाटोमा धेरै धेरै आइमाई केटाकेटीहरू पनि देखिएका थिए। कोही फोटो खिच्दै रमाइरहेका थिए, कोही टिकटकमा झुमिरहेका देख्न सकिन्थ्यो। हामीहरू पनि उनीहरूसँगै लाग्यौँ।
आएन आएन।
त्यसपछि सुनपोखरी भन्ने ठाउँमा आइपुग्यो र हामीले सुनपोखरीमा राता राता माछाहरू देख्न पाइयो। सधैँ सिद्रा माछा मात्रै देखेका हामी रङ्गी बिरङ्गी माछाहरू देख्दा एकछिन रमाइलो मानेर हेऱ्यौँ। पानीमा आकाशमा चरा उडे झैँ गरी तैरिरहेका ती माछाहरू देख्दा हामीलाई अति नै आनन्द लागिरहेको थियो। हामीले यात्राका क्रममा भोगेका अनेक दुःखहरू, अनेक थकानहरू पनि हामी सजिलैसँग बिर्स्यौँ। साँच्चै भन्ने हो भने हामीले यस्ता रङका माछाहरू कहिल्यै देखेका थिएनौँ। मान्छेहरू पनि यस्तै रङका माछाहरू हेर्दै आफ्नो थकानलाई मेट्दै आफ्नो गन्तव्यतिर हिँड्दै थिए।
ऊ त्यहाँनिर दुकान कति धेरै छ।
What is this?
अहिले त भनेको।
What is this? कान्छा अरे अनि। ए कान्छा भन्यो। अङ्कल भन्ने त कान्छा भन्ने हो। हेर्न कति राम्रो फल हो। राता रातो दाना छ है।
यो के को फल हो? हामीले त छुट्याउनै सकेनौँ।
यो त मिठो होला जस्तो छ।
पाकेपछि रातो रातो हुने, काँचोमा हरियो दाना भएको, लटरम्म फलेको
ओ न्युरो हेर, न्युरो कत्रो हो।
के को फल हो?
न्युरो हेर्न,
हामीले छुट्याउनै सकेनौँ।
एक मुठीको न्युरो हो कि?
उन्यु होला दा यो त।
हँ?
उन्यु हो।
कुन
उन्यु हो यो। उन्यु हो।
न्युरो हो? कत्रो हो त नि।
उन्युको यत्रो न्युरी मुन्टी नगरेको कलिलो डाँठलाई के हो?
कत्रो यो। यो फुल त जाने हुँदो रहेछ क्या, फिलिपिन्समै हुँदो रहेछ क्या।
यो
त्यो त फक्कै पर्ने होइन।
के हो यो? आँप?
पानी कालो कालो।
यो आँप हो?
होइन,
यो होइन र, आँप होइन र हो?
तिमीलाई थाहा भइहाल्छ नि।
होइन, होइन, होइन,
फिलिपिने
होइन,
होइन,
आँप जस्तै खाएको
ठ्याक्कै त्यसरी नै फलेछ है। फुल्न नि त्यसरी नै फुलेछ।
आउँदैन।
आँपै हो क्या त यो?
के को नहुने आफै हो, कस्तो चिन्दैनौ आँप पनि।
पात पनि अँ त नि।
माङ्गो नै लेखिरहेको रहेछ त्यो। कत्रो हो त नि पात।
ओह केरा केरा, यो कहाँको केरा हो यो?
फिलिपिन्सै हो नि पुरै। ऊ त्यो सानो केरा क्या। हजुर।
ल 3 बजे बन्द हुने भने कहिले हो? कति बजे?
5 बजे।
छिटो बढ है, अगाडि छ क्या।
नगर्नु के प्रकार खिच्न त प्रकार बाबुको भयो।
होइन क्या, थुप्रै छ क्या यस्तो।
हेर्ने आँखा।
घुम्न आउने रहेछ केरा।
अँ
यहाँ हो कि यता फेरि माछा छ, रेल माछा।
अब यसपछि हामी फुलहरूको बगैँचामा प्रवेश
त्यता होइन, त्यता त
तर हामीले फोटै खिचेन है, एउटा पनि त्यहाँ उठ्यो।
गऱ्यौँ।
इन्ट्रान्स यता।
Event green house
Event green house. Green के ग्रिन भनेको थाहा?
ग्रिन हाउस हरियो।
ओ त्यो ग्रिन भने होइन यो।
हरियो
मेवा।
ओह मेवा,
वा टिपेर खानु पायो।
पाकेको मेवा हेर्नु मात्रै, खान हुन्न।
बरु 1000 रुपियाँ गर्ने किनेर लानु हुन्थ्यो है। तर टिपेर त लाँदो रहेछ नि क्या त्यहाँ।
त्यो त निस्किने ठाउँ होला नि, तिनीहरू त्यताबाट पक्न लाग्यो।
तिनीहरू त्यस्तै हो। के हो यो कागती?
मेवा।
तल के तल?
कागती। कस्तो खाले कागती, केही नभएको, रसै नभएको त।
अब बाहिर निस्किने।
यो कस्तो खालको है?
मास्क खोल्नु पर्छ एकैछिन।
ओ त मेवा हेर्नु कस्तो मजाको यार।